ए बान्द्रे, त्यहाँ कान्छो बिरामी छ क्यारे, म एकचोटि त्यहाँ भेटेर आउँछु है।
पर्दैन पर्दैन, जानु परेको छैन त्यहाँ। राजु मास्टरलाई मैले मन्त्र बिरामी पार्दै अरे, म बोक्सी रे, मैले भेट दिएको रे। आज आएर मैले आफ्नै मान्छेको मुखबाट यस्ता यस्ता कुरा सुन्नु परेछ। मलाई त बाँच्ने मन परेको छैन।
ए तिमीलाई त्यसो भने दिदी आरोपै लाई।
हो बान्द्रे हो, आज आएर म बोक्सी भएँ रे। अब यो गाउँमा म कसरी मुख देखाएर हिँड्नु? अब म बाँच्दिनँ, बाँच्दिनँ अब म।
ओ दिदी, ए मैया, ए मैया।
ओइ दिदी,
हौ लाखे के अरे माग्नेको बुढी बोक्सी रहेछ अरे, हौ के भन्छौ?
के रे, अचम्म लाग्यो बा, त्यस्ती पो रहेछ त्यो। के गर्ने, मुख हेरेर मान्छे चिन्न नसक्ने रहेछ।
के रे माग्नेको बुढी त्यस्तो पो रहेछ? ल सकिएन।
के रे माग्नेका के त्यस्तै होइन होला हौ, मलाई त विश्वासै लागेन।
भिनाजु, ए भिनाजु, ए भिनाजु, दिदी बाउलाई के गर्ने होला? ओइ दिदी, ओइ दिदी,
चुप लाग्नुहोस् तपाईँहरू, उहाँले बोक्सी नै हो चाहिँ भन्नु भएको छैन।
चुप लाग त। ओइ, त बोक्सी हो कि होइन भन्दै त सबैको अगाडि। हो हो, म बोक्सी हो। के गर्छस् भने के गर्छस्? ल सुन्नु भएन त सबैजनाले, यसले आफ्नो मुखबाट आफै म बोक्सी हो भनेर कबुलिसक्यो। अब यसलाई त्यसै छोड्नु हुँदैन। तातो पानी तताएर यसको मुखमा जिउ भएर डाउनु पर्छ यसलाई।
हो हो, यसलाई त्यसै छोड्नुहुन्न, यसलाई नाङ्गे झार पारेर यो गाउँ डुलाउनु पर्छ।
ए ब्याज के भनेको थियो?
मर्छस् नि फेरि।
मेरो दिलले म बोक्सी हुँ भनेर कपाल छ नि, चुप लाग बस्छ।
के भयो तिमीले यस्तो गर्नुहुन्छ?
बुहारी नानी, लोक लाज राख नानी। यसरी यो पन्यु तताएर डाम्ने, लुगा फुकालेर नाङ्गे बनाउने जस्तो कुरा नगर नानी। मलाई भीमसेन थापा नबनाऊ बुहारी नानी।
कस्तो बुहारी? के को बुहारी?
होइन, तिमीहरू के भएका? यो गाउँका समाजका मान्छेहरू के भएका? अर्कालाई भन्न पायो भने बोक्सी पनि भन्ने। भोलि तिमीहरूका छोरीहरू छैनन्, तिमीहरूका आमाहरू छैनन्, तिनीहरूलाई बोक्सी भन्दैनन्।
त भन्, त बोक्सी हो कि होइन? सबैको अगाडि भन्दै थिएँ। हो, म बोक्सी हो भने।